जेनजी आन्दोलनले हिंसात्मक रूप लिँदा देशको अर्थतन्त्रमा ठूलो असर पुगेको छ। जेनजी पुस्ताका युवाले भ्रष्टाचार अन्त्य, सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध हटाउन र सुशासन कायम गर्न माग गर्दै भदौ 23 गते सुरु गरेको आन्दोलनमा प्रहरीको गोली चलेपछि आन्दोलनले उग्र रूप लिएको थियो। आन्दोलनका कारण सरकारी कार्यालयदेखि निजी व्यवसाय, उद्योग र होटलसम्म ठूलो क्षति पुगेको छ। यस क्रममा अर्थ मन्त्रालय मातहतका 14 आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालय जलेर पूर्ण रूपमा नष्ट हुँदा केही कार्यालयमा आंशिक क्षति पुगेको छ। आन्दोलनमा भाटभटेनी सुपरमार्केटले मात्रै 50 अर्ब रुपैयाँ घाटा बेहोर्नु पर्यो। यस्तै होटल र पर्यटन क्षेत्रमा 25 अर्बभन्दा बढी क्षति पुगेको अनुमान गरिएको छ। निजी र सरकारी सम्पत्तिमा भएको क्षतिले मुलुकलाई डेढ दशकपछि धकेलिदिएको अर्थविदहरूले बताएका छन्। विज्ञहरूले यो प्राकृतिक नभई कृत्रिम रहेकाले विदेशी लगानी र सहयोग जुट्ने अवस्था नरहेको जनाएका छन्। केही विज्ञहरूले भने पुनर्निर्माणले नयाँ रोजगारी सिर्जना गर्न, उद्योग चलायमान बनाउन र अर्थतन्त्रलाई फेरि गतिमा ल्याउन सहयोग पुग्ने बताएका छन्।